दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ सरकारले चाहिँ अस्ति तिनकुनेमा भएको घटना छ। यति बेला चाहिँ हरेक सामाजिक सञ्जालमा चाहिँ सबैको चौतर्फी विषय एउटा सामाजिक सञ्जालमा आएको विषय छ। अस्ति जुन तिनकुनेमा भएको घटना सरकार पक्षले लिने अथवा सरकार पक्षको कमजोरी थियो अथवा चाहिँ जुन आन्दोलनकारीहरू हुनुहुन्थ्यो उहाँहरूले लिने, यो विषयमा चाहिँ यति बेला चाहिँ सबै सामाजिक सञ्जालमा हेर्दाखेरि चारैतिर चाहिँ चर्चामा आइरहेको छ र हरेक मान्छेको विचार विमर्श फरक फरक हुन सक्छ। आज हामीसँग हुनुहुन्छ माधव पराजुली। स्वागत छ।
नमस्कार।
अस्ति जुन घटना भयो 15 गते चैत 15 गते घटना, त्यो घटना चाहिँ एउटा दुःखदायक घटना पनि हो, तर त्यसमा कमजोरी कसको देख्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर। सबैभन्दा पहिला आन्दोलनकारी भन्नुहोस् अथवा तपाईँले भन्नुभयो जस्तै आयोजक भन्नुहोस्, आयोजकले संयमता अपनाउँदै आन्दोलनको तयारी गर्छ। सरकारले आन्दोलनकारीलाई छेक्ने थुन्ने या त व्यवस्थापन गर्नको लागि आफूले एउटा बाउन्डरी तयार गर्छ। ती दुवै पक्षले आफ्नो बाउन्डरी नागेर नियन्त्रणभन्दा बाहिरबाट आन्दोलन भड्किएको छ र सरकार पक्षले पनि आफ्नो बाउन्डरी र घेराभन्दा बाहिर गएर चाहिँ हिंसा भड्काउने काम गरेको छ। त्यो चाहिँ सामाजिक सञ्जालको भिडियोले चाहिँ प्रष्ट देखिन्छ।
तपाईँले त्यसो भए सरस्वती हेर्दाखेरि तपाईँले भन्न खोजेको चाहिँ सरकारको कमजोरी हो, त्यसलाई सम्हाल्न सकेन भन्न कुरा खोजेको हो?
हजुर, दुवै पक्ष दुवै सुन्नुहोस्, पहिला एउटा कुरो चाहिँ के हुन्छ भने विश्वको नर्म्स छ नि, हरेक ठाउँमा यदि कसैले गर्नै पाउँदैन भने त्यो ठाउँलाई निषेधित गर्नुपर्छ। तिनकुनेमा कार्यक्रम गर्नको लागि कसले कार्यक्रम स्थल दियो भने के कारणले दियो, त्यो स्टेजमा असुल ग्यास किन हानियो? स्टेजमा हान्न पाइँदैन। यदि हानिन्थ्यो भने स्टेजबाट घोक्रियाएर लिएर आएर बाहिर पक्रिन पाइन्थ्यो, स्टेजबाटै उठाएर ल्याउन पनि पाइन्थ्यो, तर स्टेजमा गोली हान्न पाइँदैन थियो। यस कारणले त्यहाँ चाहिँ एकछिन म बुझाउँदैछु, एकछिन के हो भने सबैभन्दा पहिला स्टेजमा राष्ट्रिय गान गाइरहेको अवस्था छ र असुल ग्यासको धुवाँ उडिरहेको अवस्था छ, त्यो गलत थियो।
अनि त्यसो भए दुवै पक्षको कसरी कमजोरी भयो तपाईँले भन्नुहोस् न।
सबैभन्दा पहिला त्यसलाई मात्रै मैले क्लियर गर्न चाहेँ।
हजुर,
र जुन कुरो के भने एउटा प्रश्नको उत्तर नदिकन अर्को प्रश्न दिनु भने मैले कुनको उत्तर दिउँ र पब्लिकले के भनेर बुझ्छ?
तपाईँले दुवै पक्षको कमजोरी भयो भन्नुहुन्छ, अब कसरी कमजोरी भयो दुवै पक्षको?
दुइटै कुरा हो। सुन, त्यही त म जाँदैछु। जब स्टेजमा राष्ट्रिय गान गाउँदै गर्दाखेरि जुन खालको चाहिँ असुल ग्यास त्यहाँ फ्याँकियो नि, या त सरकारको निर्देशनमा फ्याँकियो या त त्यहाँको ड्युटीवालाको चाहिँ नि निर्देशनमा त्यो गलत काम भयो, त्यो गलत भएको, त्यस कारणले त्यहाँनिर सरकार पक्षको गल्ती छ। छतमा बसेर गोली हान्ने अधिकार छ? छैन।
छैन।
कसैलाई चाहिँ कोठाभित्र बसेर घरभित्र बसेर चाहिँ नि आक्रमण गर्ने अधिकार छ? छैन। सडकमा दोहोरो भिडन्त पो भिडन्त हो त, त्यसलाई चाहिँ नियोजित ढङ्गले गरियो भन्ने खालको चाहिँ जुन मिडियामा आएका भिडियोहरूबाट प्रष्ट हुन्छ, त्यो नितान्त गलत छ र त्यो दुवै पक्षले संयम त नअपनाएको कारणले भएको देखिन्छ। अब तपाईँले चाहिँ आन्दोलनकारीको गल्ती के छ भनेर तपाईँले सोध्दै गर्दाखेरिको मैले प्रस्ट्याउनु पर्ने कुरा दुई तिनवटा म देखेको छु। एउटा, भाटभटेनी जुलुस गर्ने स्थल होइन, त्यहाँ कसको पक्षबाट गयो, कसले खटाएर गयो त्यो म जान्दिनँ। भाटभटेनीमा जुलुस गर्न जाने होइन र त्यहाँको सामान लिन जाने होइन। त्यो जसले गरे भए पनि त्यसको जस अबजस आयोजकले लिनुपर्छ। आयोजकले पुष्टि गराएर ती पात्रहरू आयोजकका होइनन् भने तिनलाई कारवाही गर्ने काम सरकारको हो, सरकारलाई दबाब दिनुपर्छ। त्यस्तै अर्को जुन फुटाइएको घरको कुरो छ नि, घरभित्र पुलिस थियो, पुलिसलाई भगाउने क्रममा चाहिँ आक्रमण भएको भनिएको छ नि।
भित्रबाट असु ग्यास प्रहार गरिसकेपछि आफूमाथि हमला भइसकेपछि प्रतिकार गर्नु पर्यो नि, स्वाभाविक हो कि होइन?
बस सुन्नु भन्दैछु म, त्यही कुरालाई भन्दैछु। रह्यो घरको कुरा, घरभित्र पसेर पुलिसले असुल ग्यास हान्न मिल्थ्यो त? नमिलेको कारणले आक्रमण भयो। त्यहाँनिर कसको कारणले भयो भने दुवैका आत्मरक्षा भन्छ नि, प्रतिरक्षाका लागि आक्रमण भनिन्छ त्यसलाई चाहिँ। तपाईँले मलाई हान्नुभयो, मैले पनि तपाईँलाई हानेँ, जित्न चाहिँ तपाईँले जिते तपाईँले जित्नुहुन्छ, मैले जितेँ मैले जित्छु नि, त्यो त लडाइँ हो। त्यसको सवालमा रह्यो त्यहाँ जस कसले लिने अब जस कसले लिने भन्दा जहाँ लुटपाटको धन्दा गरियो त्यहाँ आन्दोलन पक्षले त्यसको जवाब दिनुपर्छ। र अर्को चाहिँ के भने घरको छतमा बसेर या त स्टेजमा चाहिँ असुल ग्यास हान्ने अनुमति जसले दियो त्यसको जस अब जस त्यसले लिनुपर्छ। जहाँ 4,04,000 भन्दा छैन भनेर भन्ने को हो? हामी हो। हामीले त त्यहाँ दसौँ हजार छ भन्दै नि हुन्थ्यो, म त गएको पनि छैन। र त्यो मिडियामा हेर्दाखेरि जो भिड देखेको छ नि, भिड राम्रै देखाएको छ।
4000 पनि नभएको जुलुसलाई, जुलुस चाहिँ 4000, पुलिस चाहिँ 4500। उपत्यका त्यो दिन हेर्ने पुलिस त 4500 भनेको छ नि त, 3500 थियो, नपुगेर थप 4500 भनिएको छ। त्यो मिडियामा आएको मैले भने होइन, खटाउँदा म पनि छैन, पठाउँदा म पनि होइन।
हो।
तर 4500 पुलिसले 4000 मान्छे कभर गर्न सक्दैन, त्यसलाई सुरक्षा दिने सुन
तपाईँले सरासर भन्नु पऱ्यो नि त, राज्यको व्यवस्था त्यति बेला सरकारको कमजोरी हो भन्नु पऱ्यो नि त। त्यसो भए आन्दोलनकारीको कसरी कमजोरी भयो भन्नुहोस् न।
यहाँभन्दा कति त्यो त सुन्नु न, यस्तो सुन्नुहोस् अझै तपाईँ कुरा के कुरा क्लियर हुनु भएन भने तपाईँलाई त मैले बुझाउन सक्दिनँ भने आम पब्लिकलाई मैले कसरी सचेत बनाउला, कसरी बुझाउला? तपाईँले बुझ्नु पऱ्यो र बुझाउनु पऱ्यो पब्लिकलाई, जसरी मैले प्रश्न्याउँदैछु कि 4000 प्रहरी थिए भने 4000 भिडमा रोक्नलाई गोली हान्नुपर्ने, असुल ग्यास हान्नुपर्ने, पुरै धरपकड गर्नुपर्ने, भाड भड्काउने गर्नुपर्ने अवस्था आउँथ्यो।
ल भन्नुहोस्।
हामी त दसौँ हजार आन्दोलनकारीहरू लिएर चाबेल चोकमा त 19 दिन आन्दोलन गरे मान्छे, त्यसको पात्र म एउटा हुँ। परिवर्तन त्यसका लागि ल्याएको हो, नवसामन्तवाद जन्माउनको लागि होइन, नवसामन्तवाद खडा गर्नको लागि होइन। अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँले चाहिँ कुनै पनि बेलामा राम्रोसँग चाहिँ गएर अन्तर्वार्ता लिनुभयो भने पनि उहाँले गणतन्त्रको विरुद्ध बोल्नुहुन्न। गणतन्त्रलाई सम्मान स्वरूप छोडेर जानुभएको हो नि त राज संस्था त। त्यस कारणले नवराजाले सामन्तवाद लादेको कारणले र अतिवाद भएपछि जसले चाहिँ छ नि निषेधको राजनीति सुरु गरिसकेपछिको पलाएको पाउला हो। त्यस कारणले यो सरकारको रवैया दुई तिहाईको दम्म यसलाई चाहिँ निस्तेज गराउन सकेन भने न त अवस्था रहन्छ न त व्यवस्था रहन्छ।
तपाईँले भन्नु खोज्नुभएको सरकारको कमजोरी हो होइन?
अब त्यो त ढुक्कै छ त,
तपाईँले चाहिँ अगाडि अगाडि दुइटैको भन्दा भन्दै लास्टमा चाहिँ तपाईँले भनिसक्नुभयो।
होइन कहाँ अगाडि र पछाडि नै छैन।
तपाईँले सबैले तथ्य अहिलेसम्मको तपाईँको अभिव्यक्तिले सरकार पक्षको कमजोरी देखायो नि त, होइन र?
सुन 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 दुइटै छ भने मैले अहिले भनिसकेँ, तपाईँले अझै बुझ्नु भएन कि बुझाउन चाहनु भएन।
तपाईँको अभिव्यक्तिले त्यो कसले बुझ्छ?
भाटभटेनीमा सुन्नुहोस् न, भाटभटेनीमा लुट्न जानु
तपाईँले भाटभटेनी नै भन्नुभएको छ, त्यहाँको मान्छेको ज्यान गएको अहिलेसम्म तपाईँले सुन्नुभएको छैन?
सुनेको छु, ज्यान गएको सुन्नुहोस् न, सबैभन्दा पहिला यो कोठा सुन्नुहोस् न, यो कोठा सुन्नुहोस् न,
त्यसमा के भन्नुहुन्छ तपाईँ? एउटा होनहार पत्रकारको ज्यान गएको छ, युवाहरूको ज्यान गएको छ, त्यसमा कसको कमजोरी भयो होला भन्नुहोस् न।
उहाँको त छ नि, उहाँलाई श्रद्धाञ्जली दिन चाहन्छु, उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। यस्ता हत्या हिंसा र आतङ्कले परिवर्तन आउँदैन, यस्तो हत्या हिंसा र आतङ्कले चाहिँ देश सुशासनतिर जाँदैन, यस्ता कुराहरूलाई रोक्नुपर्छ, दुवै कुरा भन्छु। तर तपाईँले अहिले भाटभटेनी भन्नु अरू भनेन भन्नुभयो नि, भाटभटेनी यस कारणले भने मैले दुवैको कमजोरीलाई क्लियर गरिदिन खोजेको के भाटभटेनीलाई किन खोल्यो भनेर त नजानुहोस् न। भाटभटेनी यस कारणले 75,000 कति लाखले किन्नुपर्छ त्यहाँ सामान, कतिको दरले उठाउनुपर्छ त्यहाँको सामान, 4,000 भन्दा एकछिन सुन्नुहोस् न, 4,000 दिनु पर्थ्यो त, छेक्नु पर्थ्यो त।
त्यहाँ पनि त सुरक्षा निकायको कमजोरी भएन त, त्यहाँ गएर चाहिँ सुरक्षा निकायले सुरक्षा दिन सक्नु पर्थ्यो होइन?
हो, अघि नै भनिसके त, त्यत्रो सुरक्षाकर्मीले त्यति जाबो टुकडीलाई पनि रोक्न सक्दैन।
आन्दोलन भड्किसकेपछि त त्यस्तो हुनु स्वाभाविक हो, मान्छे उत्तेजित आइसकेपछि, होइन र?
अझै तपाईँ क्लियर हुनुहोस् र यो भिडलाई मेरो विरुद्ध कुरा छैन, यो भिडलाई मैले गलत बुझेको छैन। मैले के गलत बुझिरहेको छु भने राज्य संयन्त्रहरूको दुरुपयोगको परिणाम त्यो भाटभटेनीको दुर्घटना बुझाइरहेको छु मैले।
ओके, त्यो दिन जुन एउटा पत्रकारको ज्यानै गयो होइन, अर्को युवाको चाहिँ ज्यानै गयो, त्यो एकदमै दुःखदायी कुरा पनि हो।
हजुर हजुर हो,
तर त्यो घटनालाई के भन्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला राज्य संयन्त्रले जहाँ चाहिँ भिड भड्काउने कुचेष्टा गर्यो त्यसको परिणाम त्यो घटना हो सबभन्दा पहिला। र अर्को कुरो चाहिँ के भने माग माग्नेहरूले, मैले अघि नै भनेको छु, फेरि पनि तपाईँलाई दोहोऱ्याएँ, माग माग्नेहरूले आफ्नो अधिकारको लागि लड्न गएका, त्यसलाई संयम हुँदै नेपाल सरकारले खटाएका सुरक्षाकर्मीले जिम्मेवारीपूर्वक आफ्नो ड्युटी गर्दै तिनीहरूलाई गिरफ्तार गर्न सक्छन्, नियन्त्रणमा राख्न सक्छन्, भोलि तारिकमा छोड्न सक्छन्, ती हत्कण्डा अपनाउन सक्छन्। तर त्यो भिड भड्काएर गोली हानेर त्यसलाई चाहिँ नि उच्छृङ्खल बनाएर भड्काउनुको पछाडि चाहिँ कतै यो सेटिङमा भएको काम हुनसक्छ चाहिँ आशंका गर्ने ठाउँहरू पर्याप्त छन्।
सरकारले दमन गर्यो, आफ्नो शान्तिपूर्वक चाहिँ आफ्नो विचारहरू राख्न ठाउँ दिएन होइन?
हजुर एकदम हजुर
यति बेला चाहिँ मानिसलाई चाहिँ सुरक्षाको चाहिँ एकदम पर्याप्त हुन सकेन नि त होइन?
सकेन
मान्छेहरूलाई चाहिँ मिडियाको साथीहरू पनि जानुभएको छ त्यहाँ, क्यामेरा चाहिँ त्यहाँको चाहिँ अपडेट गराउँदाखेरि, रिपोर्ट गर्दाखेरि नै मान्छेको चाहिँ ज्यान जान्छ भने त समस्या भयो नि त।
खोसिएका छन्, हरेक गरेका छन्, कसैका लुटेका छन्। हो, सबैभन्दा पहिला सबैका आफ्ना अधिकार छन्, आफ्नो अधिकारभन्दा बाहिर छ नि अरूको अधिकार लिने सवालमा हनन गर्न पनि पाइँदैन र माग माग्नेले माग्दै गर्दाखेरि त्यसरी दमन गरेर परिवर्तन आउन रोकिन्छ र हामीले सदाबार सत्ता चलाउँछौँ भनेर यस्ता खालका चाहिँ नि जुन दुष्प्रयासहरू नगर्दा हुन्छ।
यसमा तपाईँले के भन्नुहुन्छ?
जति स्प्रिङ थिच्यो त्यति छिटो उफ्रिन्छ। अहिलेको सरकारले गरेको दमनकारी नीति सबैभन्दा पहिला त मैले अघि नै भनिसकेँ, गणतन्त्र त्यसका लागि लिएर आएको हो, सबै कुरो स्वतन्त्र रूपमा चाहिँ प्रवाह गर्न, जनताले न्याय पाउनको लागि, सबैलाई सुशासन हुनको लागि, व्यवस्थित प्रशासन हुनको लागि, भ्रष्टाचारी को चाहिँ निर्मूल गर्नको लागि हो, एकदम सुशासनको व्यवस्थाका लागि ल्याएको हो। भ्रष्टाचार मौलाएर मैले भनेको जस्तो हुनुपर्छ, नभए हुँदैन भनेर बौलाएर चाहिँ नि शासन चलाउनलाई होइन।
ओके, अब तपाईँलाई चाहिँ यो कुरामा गरौँ, जुन त्यो आन्दोलनकारीहरूले आफ्नो माग राखेर जुन अब राजा पुनः राजा स्थापना हुनुपर्छ भनेको छ, त्यो कुरालाई लिएर जुन आन्दोलनकारीको माग के जायज छ, यसमा तपाईँको टिप्पणी के छ?
हजुर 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 हजुर। त्यसमा चाहिँ मैले एउटा कुरो के भन्नुपर्छ, मैले पटक पटक भन्दै आएको कुरा मैले अहिले पनि त्यही कुरा दोहोऱ्याउँछु। म भिड भएर भिडको पछाडि दौडिन्न, म नितान्त मेरो विचारसँग रमाउने मान्छे। मैले भनिसकेँ, यही गणतन्त्र ल्याउनुको लागि 19 दिन आन्दोलन गर्ने पात्र एउटा म हुँ। यो 19 दिने जनआन्दोलनले ल्याएको परिवर्तनभित्रको गणतन्त्र हो। यही गणतन्त्रलाई चाहिँ साँचो सुम्पिएर जाने पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहले यो शासन व्यवस्था त्यसका लागि दिएको हो। नागरिकले न्याय पाउँछन् भने म एउटा छोडिदिँदाखेरि के फरक पर्छ भनेर छोडिदिएको कुरो हो। यदि अन्याय भयो भने राजा आउँछन् आउँदैनन्, राजाले अवलम्बन गरेको बाटो ठिक हो कि होइन, राजाको पक्षका दरले चाहिँ राजावादीहरूले राजा मागे ठिक हो कि बेठिक हो, त्यो मेरो तर्क होइन। मेरो तर्क के हो भने एउटै कुरा हो, तन्त्र जुनसुकै आओस् भ्रष्टाचारीको अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ, प्रशासन हुनुपर्छ, व्यवस्थित देशको कानुन कार्यान्वयन हुनुपर्छ। जो बालेन शाहले अहिले गरेका छन् नि, अहिले न साना भनेका छन् न ठुला भनेका छन्, न यसलाई भनेका छन् न त्यसलाई भनेका छन्। त्यो कानुन कसले बनायो? यही गणतन्त्रले बनाएको है।
ओके, तर चाहिँ अहिले तपाईँ चाहिँ राजावादी हुनुहुन्छ, तपाईँ राजावादी हो कसरी?
हो, त्यो कानुन सुन्नुहोस् न, एकछिन, यही कानुनले म राजावादी, म सुन्नुहोस् एकछिन,
अब जुनसुकै आइसके पनि राजावादी पनि तपाईँ स्वीकार गर्न चाहनुहुन्छ, गणतन्त्रको पनि स्वीकार गर्न चाहनुहुन्छ, तर देश बनाउने मान्छे चाहिएको तपाईँलाई।
सुन्नुहोस् न, यस्तो हो, मलाई हो देश बनाउने मान्छे चाहियो।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँले स्वीकार गर्नुहुन्छ।
सुन्नुहोस् न, म राजाको र मेरो दुश्मनी के छ? म राजाको स्थानमा बस्दै हो होइन नि, म प्रधानमन्त्री बन्दै हो या त राष्ट्रपति बन्दै हो, राजासँग मेरो लडाइँ होइन। लडाइँ कोसँग हो भने राजाको नाममा कसैले लुटेर खान्छ भने त्यसको विरुद्ध पनि मेरो लडाइँ हो है। अहिलेको चाहिँ गणतन्त्रको नाममा कसैले लुटेर खान्छ भने त्यसको पनि विरुद्ध मेरो लडाइँ हो।
त्यसो भए तपाईँले सङ्केत गर्नु खोजेको राजाको नाममा कसैले यहाँ लुटेर खाइरहेका छन् हो?
मेरो लडाइँ राजा नवराजाका, सुन्नुहोस् अहिले सुन्नुहोस् न, म पूर्व राजाको बारेमा किन बहस गरौँ यार?
राजा आउनुपर्छ भनेर माग गरेर आन्दोलन गर्दैछन्, उनीहरूले लुटेर खाँदैछन्।
अहिलेका नवराजाले लुटेको कुरा भन्नुहोस् न, हो लुटेर खाइरहेछन्, त्यसको प्रुफ र प्रमाण भनेका त ज्वलन त धेरै छन् त।
भन्नुहोस् न के छ?
किन सुन्नुहोस्, बाँसबारी कसले ल्यायो? अस्ति रवि नआएको भए निक्लिन्थ्यो। उहाँ बाल मन्दिरको सम्पत्ति रवि नआएको भए तपाईँले थाहा पाउनुहुन्थ्यो। त्यो बाल मन्दिर अनाथका लागि र चाहिँ विभिन्न विभिन्न चाहिँ बालबच्चाको लागि ल्याएको सम्पत्ति तपाईँको चाहिँ पाउर र पहुँचको भरा कसैका पार्टीका भातृ सङ्गठनलाई दिनलाई हो र, नाता गोता इष्टमित्रलाई दिनलाई हो र? बाँसबारीको जग्गा कसैको पार्टीको चाहिँ कमिसनमा चल्ने दललाई दिनको लागि थियो र? त्यस्तै धेरैवटा छन्, धेरैवटा मध्ये दुई चारवटा चाहिँ संस्थाका नाममा यति ओम्नी बतास जस्ताले धेरैले कुम्ल्याएका छन्, लुटेका छन्।
यो गणतन्त्र आइसकेपछि भयो, गणतन्त्रको तपाईँ विरोधी हो।
बा पहिला पनि छ, सुन्नुहोस् न, पहिला पनि छ, अहिले पनि छ, पहिला पनि हुनु हुँदैन थियो, अहिले पनि हुनु हुँदैन। पहिला छैन भनेर फेरि म त्यता पनि जान्न है। तपाईँले भन्दै गरेका कुरामा 45 सालको निर्णय भनेको छ बाँसबारीको। 45 सालमा त गणतन्त्र पनि थिएन, प्रजातन्त्र पनि थिएन, तर कार्यान्वयन जसका पालामा भए पनि गलत हो, त्यसलाई फर्काउनु पर्छ, यति मात्र हो मेरो माग। देश रहे म रहन्छु, नागरिक रहन्छ, देशै नरहे न नागरिक रहन्छ न म रहन्छु। त्यस कारणले अन्याय अत्याचारको विरुद्ध लड्ने मान्छे यो मेरो यो तेरो भनेर लड्दैन, सदाबार लड्छ, न्यायको पक्षमा लड्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्।